बुद्धिसागरको फिरफिरे। फोन। काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्किएको थिएँ। त्यति बेला मैले सोचेको थिएँ, हरेक वर्ष दसैँमा आमाको हातबाट टीका थाप्न त आइहालिन्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घुमायो। म फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छाडेकी, दमले थलिएकी, रातभरि ढाड दुखेर सुस्केरा हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थुपारेर बनाए जस्तो सानो घर, आरुको रुख भएको आँगन र बिस्कुटका पत्ता जस्ता खेत बेचेर। छातीमा स्या स्या लहरे खोकी र थोत्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। झ्यालनिर उभिएको मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उक्सिएको पेट हेरिन्। ढोगिरहेकी आस्थाको शिर सुमसुम्याउँदै अवरुद्ध गलामा भनिन्, भाग्यमानी भयो बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सब थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईटा मुटु हुन्छन्, त्यही भएर। आमै 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहिन्। पशुपतिमा चितामाथि पनि उनको अनुहार रोइ नै रहे जस्तो थियो। मेरी आमैले आफूले बाँच्न खोजे जस्तो जिन्दगी बाँच्न त पाइनन् पाइनन्, मर्दा पनि आफूले खोजे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुख मुन्तिर देहत्याग गर्न चाहन्थिन्, जहाँ मेरा बाले देहत्याग गरेका थिए। मेरी आमैलाई लाग्थ्यो, जहाँबाट मेरा बा स्वर्गलोकतिरको बाटो हिँडेका थिए त्यहीँबाट हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अन्तैबाट हिँड्यो भने बाटोले अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासित आमाको पक्कै भेट भएको होला। बाले हप्काए पनि होलान्, तैँले त चुरोट पो खान थालिछस् त जसोदे। म काठमाडौँ हिँड्ने बेलासम्म आमै चुरोट खान्न थिइन्। 2 वर्षपछि दसैँमा घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकीनिरबाट चुरोटको गन्ध आएको थियो। म 2 दिन घरमा हुँदा आमैले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तो गरेको थिएँ। सानैमा आमैले मलाई चुरोट खाने आइमैका जुङ्गा आउँछन्, जुङ्गा आएको केही दिनमै मर्छन् भनेको सम्झँदै खेस्सा हाँसेको थिएँ। अलि सानै भएको भए सोधी पनि हाल्थे होला, आमै तिम्रो जुङ्गा त आएनन् खै त। तर म हुर्किसकेको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरातको ऐठनसितको घम्सा घम्सी महसुस गर्न सक्थे। पिँढीमा बसेर कपडा बुन्ने मेसिनको सियोमा धागो पसालिदिने मान्छे पर्खिँदाको छटपटी महसुस गर्न सक्थे। हात काँप्दा सिलाइरहेको ब्लाउज तन्केर सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थे। गाउँमा थपिँदै गएका अनेक घर, ओहिरिरहेका अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई गोडा कपाउँदै फन्का लगाइरहेकी आमैको अतीत यात्राको ऐठन महसुस गर्न सक्थे। आमै कहिलेकाहीँ फोनमा खोला झैँ सुसाउँथिन्, बन्ते हाम्रो गाम त अर्कै भइगयो। जीवारामको घरनिर एउटा लाउरेले 3 मालाको बिल्डिङ ठडाया छ, अनि त्यो शान्तिरामले सबै बगैँचा नास्यो। अहिले त त्यहाँ 3टा नयाँ घर थप्या छन्। हाम्रो घर छेउबाट मोटरसाइकल बत्या बत्यै गर्छन्। मुर्दारहरूले राम्ररी निदाम्न नि दिन्नन्। त्यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोल्या छ बन्ते, अब त आफ्नै गाउँ बिरानो हुँदै गयो, आफ्नै घरको बाटो बिर्सिन्छु कि जस्तो हुन्छ कहिलेकाहीँ। के आमैले भने जस्तो अर्कै भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेला सोधिरहन्थे, खै त मलाई आफ्नो गाउँ नै लैजानुहुन्न? अब के छ र गाउँमा? म भन्थे। नाइ, मलाई हेर्न मन छ के? ऊ लाडे पल्टिन्थे। मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ। के हेर्ने होला के? म रिसाए जस्तो गर्थे। अब बाँसबारी गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो, हेर्नलाई केही बाँकी छैन। अलिअलि अवशेष त बाँकी होला नि, आस्था हाँस्दै भन्थे। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो ब्रसले अस्ति पञ्चर कोट्याए जसरी कोट्याई कोट्याई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पनि पलङमा उफ्रिन्थे अनि भन्थे, गाउँ जाने, गाउँ जाने, हामी बाँसबारी जाने। जुना 6 वर्षकी भइसकी। उसका कपाल कैला छन्, जसलाई मैले थाइकट स्टाइल दिएको छु। ऊ कापीको पाना भेट्यो कि चित्र बनाउन थालिहाल्छे। कहिले हात्तीको चित्र बनाउँछे त कहिले सूर्यमुखी फूलको। ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छे, मलाई अरू कसैको सम्झना आउँछ, मन हुड्लिन्छ। बाँसबारीमा ऊ यसै गरी चित्र बनाउँथे। उसलाई चित्रकार बन्ने ठूलो सोख थियो। ऊ घरको भित्ता जत्रो कापीको पन्नामा चित्र बनाउन चाहन्थे। 6 वर्ष अघि उसले फोनमा भनेकी थिए, दाई म रमा बोलेकी। उसको आवाज कति मिठो भएको। उसले भनेकी थिए, दाई यही मङ्सिर 7 गते मेरो बिहे छ, जसरी भए पनि आउनुस् है। कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। यही नेपालगञ्जमा हो दाई, उसले अलिकति लजाउँदै भनेकी थिए। उहाँ पनि टिचर नै हो। टिचरमा उसले जोड दिएकी थिए। ऊ पनि शिक्षक थिए, उसका बा पनि शिक्षक थिए, हेडमास्टर। मलाई अहिले पनि उसका बा सर्वजित मास्टर साहबको रवाफिलो चाल, तेजिला आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान सम्झना आउँछ। बाँसबारीमा उनको ठूलो नाम थियो। बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाई। उसको आवाज अलि मसिनो भएको थियो। एकछिन फोन जङ्गलको बतास झैँ सुसाइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिए। अचेल चित्र बनाउँछौ कि छाड्यौ? मैले उसलाई सहज पार्न भने। छाडे दाई, उसले अवरुद्ध गलामा भने। यसो धर्को तान्यो कि दाईको सम्झना आउँछ। मुटुलाई ब्लेडले चिरे जस्तो हुन्छ दाई, हात खुट्टा फतक्क गल्छन्। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाऊ भनेका थिए, यसो चकले धर्कके तानेथे, थचक्कै बसे। चित्र बनाउन थाल्यो कि पवन दाईले यो चित्र मलाई दे है रमा भने जस्तो लाग्छ। अब सक्दिनँ दाई। मेरा आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखाका कुना रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाई, तपाईँको मनमा अझै पनि ग्लानीको ढुङ्गो छ, त्यो ढुङ्गो फालिदिनुहोला, उसले हिक्क गर्दै भने। तपाईँको कुनै दोष थिएन। मैले आँसु पुछेको थिएँ। ल दाई, फोन राखिदिन्छु, उसले भनेकी थिए। जसरी हुन्छ बिहेमा आउनुहोला। म उसको बिहेमा गइनँ। सायद जन्ती झैँ लस्कर बनेर आउने विगत सम्झेर म कातर भएको थिएँ। आस्थालाई त थाहा पनि थिएन उसले फोन गरेकी थिए भनेर। मैले जीवनका हरेक क्षण, हरेक पल उसका सामु एल्बमका पानासरी पल्टाइसकेको थिएँ। एउटै कुरा भनेको थिइनँ, जसभित्र सयौँ कुरा लुकेर बसेका थिए, जुन कुरा हृदयमा धमिराको गोलो जसरी बसेको थियो, भित्रभित्र खाइरहन्थ्यो। म त्यसबाट मुक्ति चाहन्थेँ। आस्था ठान्थे मैले गाउँ बिर्सिसकेको छु, किनभने म उसका अगाडि गाउँलाई बिर्सिसकेको अभिनय गर्थे। तर एकान्तमा गीत सुन्दा कम्प्युटरमा अलिकति कोप्रेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दै सिगरेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसबारीका जङ्गलभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले हाँस्दै तपाईँ कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भए जसरी भन्थे, कतै देखेका, कतै हृदय छोएका यिनै समाजमा घट्ने घटनाबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उगार्दा कहाँबाट सुरु गरौँ भनेर सोच्दै सिगरेट पिउँदा, शब्दहरू उनेर हरफको माला बनाइरहँदा मेरा आँखाभरि जुठी आमैको अनुहार आउँथ्यो, जसको काखमा शिर राखेर मैले कैयौँ कथा सुनेको थिएँ। जब म लेख्न थाल्थेँ, मेरा आँखाभरि तिनै गाउँलेका अनुहार नाच्न थाल्थे, जो आफैमा अधुरा थिए। कोही पनि पूर्ण थिएनन्। मेरो गाउँ अधुरा मानिसले भरिएको थियो। तिनका अधुरा कथालाई कथामै भए पनि पूर्ण बनाइदिउँ जस्तो लाग्थ्यो, तर शब्दहरूले साथ दिन्नथे। कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्त गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडिएका किला झैँ मेरा गोडा उचालिँदै उचालिन्नथे। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिए जो हृदयको झोलामा अटेस मटेस गाउँका स्मृतिहरू कोचेर हिँड्थे। भट्टीहरूमा ग्लास बजार्दै सानो कुचुक्क परेको कोठाको भित्तामा ढेसिँदै आफ्नो गाउँ सम्झेर आँसु झार्थे। गाउँ मेरो हृदयमा बलियो गाँठो बनेर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थे। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो, चाँडै आउनुहोस् है गाममा, एकपाली आफ्नो घर हेर्छु भन्नुभएको होइन? फोनमा महिलाको आवाज आइरह्यो। सबैले पक्की घर हालिसके, हाम्रै घर मात्र पुरानो भो। छोराले पनि पक्की घर हाल आमै भन्दै विदेशबाट पैसा पठायो। घर फिरेका बेला पक्की घरमा बस्ने इच्छा देखाएको छ छोराले। हजुर हजुर, मैले भने। अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेस्सै राखेछौँ, अब कुर्न सक्दैनौँ। बुढाले पनि चाँडै भत्काम्ने भन्या छन्। कहिले भत्काउनुहुन्छ? मैले सोधेँ। यही हप्ता भत्काम्ने कुरा छ। मैले त फोन राख्दै, घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै घट्टेकुलोको तीन तले घरको दोस्रो तलाबाट धोबी खोलामा घाइते सर्पझैँ घिस्रिरहेको पानी हेरिरहेँ। सम्झिरहेँ सौतेनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गर्यो भने पुरा हुन्छ भनेर पिच्कु माझी भन्थ्यो। म भान्सामा आएँ। आस्था लसुनका पातमाथि छुरा चलाइरहेकी थिए। म उसको घुचुक्नेर उभिएँ। लामो सास ताने र भने, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क पछाडि फर्की। उसको आँखामा हँसिया जत्रो प्रश्न चिन्ह झुन्डिएको थियो। यही हप्ता मेरो घर भत्काउँदैछन् रे। यसरी अचानक? आस्थाले गम्भीर हुँदै भने, अफिसमा बिदा मिलाउन पर्छ, तपाईँको पनि मेरो पनि, फेरि जुनाको इक्जाम आउँदैछ। जसरी हुन्छ मिलाऊ, मैले भने। यसपालि गइएन भने कहिल्यै गइन्न।